उनी ओभर कन्फिडेन्समै छन्। किन भन्नलाई भने उनी त्योभन्दा पहिले एकचोटि आजभन्दा कति 8-10 दिन अगाडि पनि त्यहाँ गएर अलिकति हेरेर बुझेर अनि बल्ल झापामा जानलाई उनी तयार भएका हुन् कि। अब नत्र भने यहाँ रासोपाल त खटाइसकेका थिए, आफै पनि गए भनौँ न।
टिम त पहिले खटाइसकेको थियो, गए।
त्यो सबै चाहिँ बुझेर गरेका छन् र उनको चाहिँ अब भनौँ न स्ट्राटेजी प्लानहरू, उनका आफ्नो चाहिँ आन्तरिक व्यवस्थापन बन्दोबस्त चाहिँ म चाहिँ अभियानको चाहिँ बन्दोबस्त राम्रै गर्ने मान्छे हुनु हुन चाहिँ, तर यहाँ चाहिँ खोइ के भएको नि है। अब यत्रो चाहिँ नि हामीले देखेका थियौँ यो चाहिँ म चाहिँ महानगरपालिकाको मेयरको निर्वाचनमा उनको आन्तरिक व्यवस्थापनको बन्दोबस्त हामीले देखेका थियौँ कि कति राम्रो गर्दो रहेछन् भन्ने लागेको थियो। तर त्यहाँ चाहिँ किन अब चाहिँ म चाहिँ त्यो अनुसारको यहाँ जतिको पनि भएन भनेदेखि त यो त अब चाहिँ यहाँ त सामान्य एउटा नगरपालिकाको मेयरको थियो, यो त राष्ट्रकै प्रधानमन्त्रीको प्रोजेक्सन गरिएको मान्छे र सबभन्दा एउटा सबैको चाहिँ सबैको नजर परेको ठाउँ हो त्यो त, सबैले टेलिस्कोपिक आईले हेरिराखेको ठाउँ भनौँ न।
नगरको चर्चाको पात्र भनौँ न अहिलेको।
अब त्यो ठाउँमा उहाँले चाहिँ म चाहिँ यस्तो किसिमको चाहिँ अब त्यो नोमिनेसन फाइल गर्न जाँदाखेरिमा चाहिँ डकुमेन्टहरू नै छैन भन्ने होइन, धरौटी राख्नुपर्ने 10,000को लागि समेत यहाँ गर्नु पऱ्यो, त्यो माग्नु पऱ्यो भन्ने कुरा पनि त्यो लोकान्तरमा लेखिराखेको छ। अब त्यो पनि अब त्यस्ता त्यस्ता कुरा आउँदाखेरिमा हामीलाई पनि असजिलो लाग्छ। किन भन्नाले भने भोलि हाम्रो राष्ट्रको
त्यो अलिकति केटाकेटीपन भन्ने कि या अलिकति चाहिँ लापरवाही भन्ने कि
लापरवाही भन्ने कि लापरवाही त तपाईँको चाहिँ के छ भन्नाले भने लापरवाही त गर्छन्। हेर्नुहोस्, लापरवाही चाहिँ लापरवाही चाहिँ यिनीहरूको आत्मघातीसम्मको लापरवाही गर्छन्।
हाम्रो लहर छ जे गरे पनि हुन्छ भन्ने।
जस्तो एउटा कुरा भनौँ, तपाईँको के छ भन्नालाई भनेदेखि यो हाम्रै भाइ भतिजाहरू विदेशमा छन् र उहीँको नागरिकता उतातिर भनौँ न युरोपियन कन्ट्री भयो, अमेरिका अस्ट्रेलिया, उतातिर अमेरिका अस्ट्रेलिया अस्ट्रिया भनौँ, उतातिर स्क्यान्डिनेभियन कन्ट्री युरोपियन कन्ट्रिजहरू, अब त्यतातिरको चाहिँ के छ भन्नालाई भने तपाईँलाई नागरिकता दिने भनेर उनीहरूले दिने भयो भने तपाईँको पुरानो नागरिकताको कुरा उठाउँदै उठाउँदैन, त्यहाँ सोध्दै सोध्दैन, पुरानो नागरिकता कहाँ कहाँ छ नि के गर्नुहुन्छ भनेर त्यो पनि प्रश्नै गर्दैन। त्यो नागरिकताको बारेमा कसैले कोट्याउँदै कोट्याउँदै त्यत्तिकै रहिरहन्छ त्यहाँ। अब त्यो त कमन हो त्यो, तर अब कमन हो भन्दैमा अब यहाँ त फेरि चाहिँ म यस्तो एउटा के छ भन्नालाई भने यहाँको हाम्रो ऐनमा त छैन, नागरिकता ऐनमा, नियमावलीमा छ, नियमावलीमा मात्रै। नियमावलीमा के छ भन्नालाई भने यदि नेपाली नागरिकले विदेशमा को नागरिकता लिएको र पछि त्याग्यो भने यहाँ यही अनुसूची यसैको चाहिँ अनुसूची अनुसारको फारम भरेर जिल्ला प्रशासन कार्यालयमा पेस गर्नुपर्नेछ मात्रै लेखा छ।
गरेर
अब त्यति मात्रै हो। अब त्यो अनुसूची अनुसारको फारम भरेर पेस गर्दै पुग्ने, त्यो अर्थ केही नै गर्नु पर्दैन भनेको छ पेस। अब त्यति पनि नगरेर आत्मघाती लापरवाहीसम्म त गर्दो रहेछ नि त्यो के त के हो त रविको त्यो आत्मघाती लापरवाही होइन त्यो। त्यो नियमावलीमा त्यति हो लेखा, तपाईँ पढ्नु होला। नागरिकताको नियमावलीमा विदेशको लिएको नागरिकता त्याग्यो भने यसैको चाहिँ अनुसूची अनुसारको फारम भरेर जिल्ला प्रशासन कार्यालय पेस गर्नुपर्नेछ। पेस गरेर सिद्धियो, कर्तव्य नै सिद्धियो, आफ्नो जिम्मेवारी नै सिद्धियो। त्यो पेस गरिदिने पुग्ने ठाउँमा जहाँ हो आत्मघाती लापरवाही हो नि त।
लापरवाही देखियो। अब यहाँ मैले जो अघि भने राष्ट्र
यो यसो छ हेर्नुहोस्, अब सोभिता गौतम र यहाँ यो क्षेत्रका चाहिँ बासिन्दा हामीहरूको बिचमा एक किसिमको राम्रो भावनात्मक सम्बन्ध गाढा प्रगाढ हुँदै गएको हो। वास्तवमा उनलाई हामीले चाहिँ एकदम नजिकै हाम्रै आफ्नै चाहिँ छोरी चेली जस्तो त्यस्तो चाहिँ ठान्दै आएको र उनका चाहिँ पर्फर्मेन्सहरूबाट पनि प्रभावित भएको थियौँ कि हामी। उनले चाहिँ बोल्दाखेरिको चाहिँ म चाहिँ बोल्ने होइन, अरूले बोल्दाखेरि चाहिँ म चाहिँ अब चाहिँ जुन एउटा हुन्छ नि त्यो छिचरो नबोल्ने अथवा चाहिँ म चाहिँ छ्वाके नबोल्ने, त्यो अरूलाई चाहिँ म चाहिँ त्यहाँ अहङ्कार दम्बहरू नदेखाउने भनौँ, शालीन भइकन अब अलिअलि खरो भए पनि के छ भन्नाले भने शालीनता सहितको खरो त अब खरो नै बोल्छिन्, तर के छ भन्नालाई भने उनी शालीनता सहितको होइन, त्यो शिष्टतालाई नछोडिकनको चाहिँ म चाहिँ खरो छ कि उनको, त्यसले गर्दाखेरि त्यो हामीलाई मनपर्ने हो र उनको पर्फर्मेन्समा चाहिँ हामी छौँ, सन्तुष्ट छौँ।
शालीन भद्र भनौँ, खरो नै हो।
र विदेशमा पनि उनले चाहिँ म चाहिँ जुन प्रस्तुत हुँदाखेरिमा विदेशमा त्यत्रो फोरममा अन्तर्राष्ट्रिय फोरममा प्रस्तुत हुँदाखेरि पनि उनको प्रस्तुति वास्तवमा त्यो चाहिँ चर्चायोग्य नै थियो र अन्तर्राष्ट्रिय मिडियाहरूमा अन्तर्राष्ट्रिय उसमा पनि कभरेजहरू भएको हामीले देखाएको थियौँ, जसरी बालेनको पनि भएको थियो भनौँ न उसको। अब यसरी चाहिँ म त्यो भएको मान्छे अब यहाँ चाहिँ के भयो त भनेदेखि अब हामीलाई पनि अब चासो भयो, यो चाहिँ सोभिता के भयो भन्ने कुरा हुँदाखेरि चासो चाहिँ हुँदाखेरिमा हामीले बुझ्ने चेष्टा गऱ्यौँ। हेर्नुहोस्, बुझ्दाखेरि के थाहा भयो भने बालेनले होल्ड गर्नुभयो, 2 नम्बर क्षेत्र चाहिँ बालेनलाई भनेर बालेनलाई भनेर दिएको पनि र बालेनले त्यसलाई होल्ड गरिदिनु भयो, होल्ड गरिदिनु भयो र आखिर अन्तिम 11th आवरमा पनि अन्तिम क्षणमा आएर सुनिल केसीको नाम हालिदिनु भयो उहाँले,
दिइएको। ओके, राप्रपाका सांसद,
र प्रदेश सांसद
प्रदेश सांसद थिए, राप्रपा छोडेर यता आए।
आउने भयो भनौँ न, आए त्यसरी। अनि 11th आवरको पनि अन्तिममा चाहिँ उहाँले त्यो बेलासम्म होल्ड गरिदिनु भयो, होल्ड गरिदिनु भयो। अनि त्यसले गर्दाखेरिमा उहाँ उता जानुपर्ने स्थिति बनाएर छ भन्ने कुरा त सबै थाहा भयो। यो सुनिल केसीको त 11th आवरको लास्ट मोमेन्टमा चाहिँ नि नाम चाहिँ दिनुभयो बालेनजीले।
तर सोभिताले म आफ्नो निर्वाचन क्षेत्रमा अघिल्लो पटक पनि पुरा कार्यकाल गर्न पाएन, त्यहाँका मतदाताहरूलाई मैले गरेका कमिटमेन्टहरू पुरा गर्न बाँकी छ, यसरी चाहिँ निर्वाचन क्षेत्र फेर्दै जाँदाखेरि मलाई पनि गाह्रो हुन्छ भनेर उहाँले एक खालको त्यो अडी कस्या भए त उहाँले स्वतः पाउनुहुन्थ्यो होला।
यसो छ हेर्नुहोस्, अब के छ भनेदेखि अब धेरै च्यालेन्जहरू छन् होइन, च्यालेन्जहरू धेरै छन्। अब चाहिँ रासोपा सबै कुरो अन्तर्राष्ट्रिय जगतमा, ए तपाईँले त हेर्नुभयो कि हेर्नु भएन हिजो अन्तर्राष्ट्रिय जगतमा त्यो चाहिँ जुन प्रेडिक्सन गर्ने संस्था छ नि, मैले त हेरेँ भनौँ न होइन, त्यो कलश लगायतको तिनटै संस्थाको त्यसको चाहिँ अब यसरी अन्तर्राष्ट्रिय जगतले समेत चाहिँ हेरिराखेको छ भन्ने देखिन्छ। र यो चाहिँ अहिलेको पोलको सर्वेक्षण गरिसकेका छन् उनीहरूले, सर्वेक्षण गरेर त्यो सम्भावित परिणामलाई प्रोजेक्सन गरिसके। हिजो मैले निक्लिसक्यो, हिजो मैले हेरेँ। अब भनेपछि अन्तर्राष्ट्रिय जगतको समेत चासोको विषय छ। अब बालेनको चाहिँ उहाँ उम्मेदवारलाई लिएर चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरू टेलिभिजनहरूमा मैले देखेँ, टेलिभिजनमै आयो समाचारमा, टेलिभिजनको समाचारमै छ। भनेपछि यत्रो चाहिँ भइराखेको बेलामा पार्टी चाहिँ म चाहिँ एउटा निर्माणको अवस्थामा छ, पार्टी निर्माणको अवस्थामा छ, ढिट गर्नु हुँदैन भनिनु होला भनौँ न एक किसिमले। र फेरि अब एउटा कुरा के छ भने हामीले पनि अब के भनेदेखि अब सोभिता गौतम भनेको राष्ट्रको मान्छे हुन्, अब राष्ट्रको हिसाबले बोलिराखेका छन्, गरिराखेका छन्, राष्ट्रको लागि खटिराखेका छन् भने यो हाम्रो चाहिँ त्यो सङ्कीर्णता पनि राख्नु हुँदैन। त्यो चाहिँ म चाहिँ के छ भन्नलाई भने जसरी हुन्छ त्यहाँ पुग्नु पर्यो, प्रतिनिधि सभामा चाहिँ उनी पुग्नुपर्छ, पुगेर चाहिँ म चाहिँ उनले राष्ट्रको लागि काम गर्ने भएको हुनाले हामी मेरो लागि भयो भनेर आफ्नो लागि भयो कि भनेर भनेर हेर्नु पनि हुँदैन वास्तवमा।
तर अब सोभिताले आफ्नो निर्वाचन क्षेत्रलाई छोडेर अर्को ठाउँमा राम्रै गरिरहेकै ठाउँमा चाहिँ जाँदाखेरि अर्कालाई हराउन गए जस्तो होइन, रिस फेर्न गए जस्तो पो देखियो त। रेणु दाहालले त्यहाँ पहिलेदेखि नै चर्चा थियो, यसपटक रेणु दाहाल लड्ने भन्ने त अलरेडी थियो, सोभिताको पछि कन्फर्म भयो हो भनेपछि त त्यहाँ त हराउनै गए जस्तो पो देखियो त।
अब यस्तो छ, यसलाई चाहिँ के छ भने हराउनै गएको भनेर भन्दाखेरि चाहिँ हामीले अब त्यो चाहिँ झापा 5मा चाहिँ अब सबैले त्यो हिसाबले सोचिराखेका छन्, त्यो चाहिँ हराउने गएको जस्तो होइन, त्यसरी सोचिरहेका छन्।
बालेन पनि हो
किनभने बालेनजीले त्यसरी चाहिँ त्यो चाहिँ म चाहिँ त्यहाँनिर च्यालेन्ज गर्दै ब्याटलमा भिड्ने हिसाबले जानु हुँदैन थियो कि भन्ने हामीलाई पनि लागेको थियो।
हो
किन भन्नालाई पनि उहाँको त लक्ष्य त त्यो हो नि त, मिसन त झन् हो नि त, भोलि प्रधानमन्त्री हुन सक्ने सम्भावित प्रधानमन्त्री हो नि त, नेपालको सम्भावित प्रधानमन्त्री भएपछि त मिसन त त्यता हुनुपर्ने
हो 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 हो। तपाईँकै यही निर्वाचन क्षेत्र छोड्नुभयो उहाँले पनि आफ्नो।
हो त। उहाँको नि यो 2 नम्बर क्षेत्र उहाँलाई रासोपाले छोडेको, उहाँको घर यही हो, हुर्केको यही हो।
किन हेपे त सर यो दुईटालाई? सोभिता गौतमले पनि हेप्या जस्तो भयो, बालेनले पनि आफ्नो घर आफू यहाँ हुर्केको, यहाँ छरछिमेकमा तपाईँहरूसँग सबै कुरा भएको, उहाँले पनि यो क्षेत्रमा चाहिँ आखिर जहाँबाट जितेर पनि त प्रधानमन्त्री त हुने जुन आकाङ्क्षा छ त्यो त जहाँबाट जिते पनि भइहाल्थ्यो होला।
त्यही त होइन, एउटा कुरा हामीलाई पनि लागेको, तपाईँले उठाएको प्रश्न जायज हो र हामीले पनि यही पनि उठाएको हो। उहाँ यसमा चाहिँ भिड्ने, यति यसैमा भिडेर बस्ने होइन नि उहाँले त, किनभने मिसन उहाँ भिड्ने हो नि, भिड्ने ठाउँ त प्रधानमन्त्री भएर राष्ट्रको यत्रो चाहिँ नि समस्याको चाहिँ डङ्गुर, यत्रो बिगारेको भत्काएको चाहिँ जम्मै व्यथितिको चाहिँ डङ्गुर, व्यथितिको डङ्गुरमा त्यत्रो च्यालेन्जमा जानुपर्ने मान्छेले, त्यो च्यालेन्जको लागि जानुपर्ने मान्छेले त यी अल्झेर बस्नु हुँदैन थियो।
एउटा केपीले जो आफै लथराक लुथरुक भएर निर्वाचनपछि यो जेनजीको आन्दोलनपछि जनताबाट तिरस्कार सबैतिर लथराक लुथरुक भइसकेको पात्रलाई हराउनका लागि चाहिँ
एकदम त्यही त, त्यहाँ हामीलाई चाहिँ वास्तवमा किन अर्को कुरा के छ भने मैले अहिले भर्खर भने प्रेडिक्सनको कुरा जुन गरेँ, प्रेडिक्सनमा वास्तवमा चाहिँ केपी ओलीको कारणले चाहिँ एमाले धेरै तल रसातलमा पुगिराखेको देखाइरहेछ प्रेडिक्सनमा। अन्तर्राष्ट्रिय जगतले जुन गरेको त्यो कलश लगायतको चाहिँ त्यो प्रेडिक्सन गर्ने संस्थाहरू छन् नि होइन, तिनीहरूको चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू छन् र तिनीहरूले गरेका चाहिँ प्रेडिक्सनमा हेर्दाखेरिमा चाहिँ त्यो हालतमा पुर्याइसके देखिन्छ अहिले नै। र चाहिँ एक किसिमले आफै चाहिँ म चाहिँ अब ऊ भइसकेका चाहिँ म चाहिँ दुनियाँले जनताले त्यसलाई चाहिँ म चाहिँ गरिसकेपछि जनताको नजरबाट गिरिसकेपछि अब यो अहिलेको निर्वाचनबाट त केपी ओलीको बिचरै हुने अवस्थामा पुगिसकेको सबैबाट देखिन्छ।
त्यहाँ जानु चाहिँ आवश्यक थिएन बालेनजीको भन्ने लाग्छ होइन। जाँदाखेरि त ठिकै हो, वास्तवमा हामीलाई पनि एक किसिमको स्वाद त भयो, स्वाद त किनभने केपी ओलीदेखि चाहिँ यहाँ सबै रिसाएका छन् जनता, केपी ओलीले हो बिगारेको माहौल भत्काएको, बिगारेको सिस्टम बिगारेको, यो चाहिँ जम्मै चाहिँ आफ्नालाई चाहिँ म चाहिँ संरक्षण गरेको छ, अर्कोलाई न्याकेको छ, हुँदो नहुँदो गरेको छ, कन्सपिरेसी गरेको छ, ढाँड छलछाम जति पनि गरेको छ, छलछामको पुञ्ज भयो यो खुङ्खार चाहिँ भनेर चाहिँ वास्तवमा चाहिँ यो त राक्षसी भएर काम गर्न थाल्यो भन्ने किसिमले सबै चाहिँ आक्रोशित चाहिँ के सबैको आक्रोश नै केपी ओलीमा केन्द्रित भइराखेको बेलामा वास्तवमा जनताले नै म चाहिँ ठेगान लगाउने थिएँ, अब चाहिँ वास्तवमा उहाँ नगए भए हुन्थ्यो भन्ने लाग्छ।
एकजना पात्रलाई सक्नका लागि त बालेनहरू जन्मेका होइनन् नि, रविहरू जन्मेका होइन
र त्यही त फेरि रवि होइन, बालेनलाई त उता हो नि त, उहाँकोलाई त उहाँलाई तोकिएको त उहाँलाई होइन,
हो त। प्रधानमन्त्री सिङ्गो राष्ट्र हो।
उहाँलाई तोकेको त चाहिँ वास्तवमा राष्ट्रको चाहिँ जिम्मेवारी लिने, जिम्मेवारी ठाउँ पुर्याउने हो नि, त्यहाँ पुर्याउनु पर्ने यहीँ भिडेर बस्ने चाहिँ होइन वास्तवमा। तर अब सोभिताजीको हकमा चाहिँ के छ भन्नलाई भने त्यो परिस्थिति अब यसरी निर्माण भयो, उहाँले जिद्दी गर्नु भएन, ढिट गर्नु भएन, ठिकै छ भनेर चाहिँ ल ठिकै छ भनेर जानुभयो। अर्को तपाईँले जुन उठाउनु भयो कि त्यहाँ हराउन गएको भन्ने कुरामा चाहिँ नि अब 5 नम्बरमा चाहिँ नि त्यो हो। यहाँ त अब एउटा कुरा के छ भने यहाँबाट हटेपछि कहाँ जाने सोभिता, फेरि जाने ठाउँ त एउटा चाहियो विकल्प।
काठमाडौँमै पनि यो 10वटा निर्वाचन क्षेत्रमध्ये त कुनै कुनै निर्वाचन क्षेत्रमा त उहाँलाई व्यवस्थापन गर्न सकिन्थ्यो नि,
त्यो पनि हुन्थ्यो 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 सकिन्थ्यो सकिन्थ्यो। त्यहाँ गएर उसलाई नै भिडाइयो नै जस्तो भयो, भिडाइयो, किनभने रेणु दाहालले पनि पछिल्लो कार्यकालमा विकास निर्माणका केही कामहरू चाहिँ उनले गरेर
भिडाइयो नि त। दुइटै नेत्री यो देशको दुइटै एउटा काबिल छोरी भएर भनौँ होइन, नेत्री महिला राजनीतिज्ञ भएर निस्केका छन्, दुइटै चाहिने,
होइन, अब उनले विकास निर्माणको काममा चाहिँ उनले खटिन् पछिल्लो कालमा चाहिँ वास्तवमा रेणुजीले होइन, रेणुजीले खटेको चाहिँ अब हामीले पनि मूल्याङ्कन गर्नुपर्छ त्यसलाई, त्यो त भन्नुपर्छ।
सहीलाई सही भनिदिनुपर्छ।
त्यो त पछिल्लो कालमा त, अघिल्लो कालमा त हामीलाई चाहिँ वास्तवमा जुन जसरी निर्वाचनमा चाहिँ के के गर्यो के गर्यो होइन, मतगणनामै हेत्तेरिका सुन्नै नसकिने, झेलाको पनि पराकाष्ठा त्यस्तो गरे कुराहरूले त घिन लागेको थियो। तर पछिल्लो कार्यकालमा चाहिँ उनले चाहिँ गरेको कुराको चर्चा पनि राम्रै छ, मूल्याङ्कन पनि राम्रै छ। त्यसले गर्दाखेरिमा हुन त अब एउटा कुरा के छ भने नगरपालिका एउटा, तर अब क्षेत्रमा त त्यस्ता नगरपालिका 3-4वटा 4-5वटै हुन्छन् हुन त भनौँ न यो किसिमले। अब त्यसले गर्दाखेरिमा अब त्यो आफ्नो नगरपालिकामा चाहिँ उनी मूल्याङ्कनमा आए पनि अरू नगरपालिकाहरूको भोट लिएर सोभिता आउलिन्, आउनु त आउलिन्। तर चाहिँ तपाईँले भनेको कुरा सही हो, वास्तवमा त्यहाँनिर अलिकति बुद्धिमानी होइन।
त्यहाँ अब यसो हामीले सोसल मिडियाको कमेन्ट सोभिता र रेणुको यो चुनावी प्रतिस्पर्धामा चाहिँ अब ठ्याक्कै यो नै जित्ला त भन्न सकिन्न होला। त यसो माहौल हेर्दाखेरि चाहिँ कसको अलिकति पल्ला भारी देखिन्छ?
ए त्यो त सोभिताले जितिहाल्छ नि जित्न त, किन भन्नलाई भने अब त्यो सोभिताको कस्तो छ भन्नलाई भने तपाईँको उसको बोलीचालीको पनि कस्तो छ भने लहर त एकदमै राजसभाको पक्षमा त लहर त चाहिँ एकदम सुनामी आइरहेछ।
फेरि त्यो लहरले पनि अलिकति काम गर्छ कि किनकि उतापट्टि अर्को क्षेत्रमा चाहिँ छिमेकमै रवि लामिछाने लडेको, उतापट्टि अर्को हरि ढकाल लडेका, अनि त्यहाँनिर सोभिता भइसकेपछि त्यो लहरले अलिकति काम गर्ला।
रवि लामिछाने ती छ, अनि अर्को चाहिँ ढकाल के अरे हरि ढकाल पनि ती छ होइन। लहर त राजसभाकै लहर छ अहिले त, देशव्यापी लहर छ, पुरै लहर छ। लहर त यस्तो आएको छ कि वास्तवमा चाहिँ के छ भन्नलाई भने त्यो एउटा स्वेपअपै होला जस्तो किसिमको। अब चाहिँ म चाहिँ यो पार्टीले त चाहिँ म चाहिँ प्रत्यक्ष र समानुपातिक गरेर 50% कटाउँछ कि क्या जस्तो हामीले चाहिँ अब त्यस्तो अनुमान गर्नु हेर्दाखेरि त त्यो लहर छ।
यो अहिलेको चर्चा यो सबै हेर्दाखेरि लहर हेर्दाखेरि चाहिँ अब अन्तिम दिन भोट हाल्दासम्म के हुन्छ स्थिति, अब निर्वाचन भन्न सकिन्न।
अनि लहर अनि अर्को एउटा कुरा तपाईँ एउटा कुरा ख्याल गर्नुहोस् है, अलिकति सूक्ष्म कुराहरू ख्याल गर्नुहोस्। तपाईँको चाहिँ त्यो नोमिनेसन फाइल गरेर निस्केपछि सबैजना यसो पत्रकारहरूसँग बोल्ने चलन छ नि, पत्रकारहरू ढुकेर बसिरहेको हुन्छन्। अनि उसले बोलेको र उसले बोलेको दुइटैको सँगै राखेको मैले हेरेँ कि वास्तवमा सोभिताले ती पत्रकारहरूसँग बोल्दाखेरिमा उनले बोलेको चाहिँ नि अलिकति उनको त्यो बोलीभित्रको चाहिँ नि मजाले जे बोलेको छ उनले आशयदेखि लिएर विचार, जुन विचार राखेकी छन् त्यो विचार राख्ने शैली, शब्द संयोजन, शब्द विन्यासदेखि लिएर शब्द चयनदेखि लिएर उनको बोलीमा चाहिँ म चाहिँ जुन एउटा खँदिलो छ र तर शालीनता छ। तर अब चाहिँ उहाँको चाहिँ के छ भने रेणु दाहालजीको चाहिँ अनि म भन्ने चाहिँ बढी छ, आफू केन्द्रित छ कि होइन, आत्मकेन्द्रित बढी, सेल्फ सेन्टर चाहिँ अलिकति बढी, मैले यसो गरेँ, म भन्ने। अब त्यो म भन्ने भावना राख्नु हुँदैन त्यहाँ होइन, राख्नु हुँदैन। किनभने हामी त अब
उनले पनि अब निर्वाचनको बेलामा मैले यो काम गरेँ त्यसकारण मलाई जनताले रोज्नुपर्छ भन्ने दाबी सहितको होला।
त्यो दाबी त ठिकै छ, दाबी त ठिकै छ, तर दाबीभन्दा पनि के छ भन्नाले भने यो यस्तो छ कि एउटा चाहिँ कस्तो हुन्छ भने हामीले एउटा ऊ बनाएको थियौँ, एउटा चाहिँ के अरे चुनाव प्रचारको एउटा कागज बनाएको थियौँ। अब दुईवटामा विशेष चाहिँ दुईवटामा प्रतिस्पर्धा हुन्छ नि त आखिर त। त्यो दुईवटाको प्रतिस्पर्धा भएपछि दुइटैको राखिदिएको थियौँ कि हामीले, दुइटै राखिदिएका थियौँ। अनि त्यो राख्दाखेरि उहाँ र अर्कोको, अनि किन भन्नाला भने त्यहाँनिर उसका चाहिँ क्यारेक्टरिस्टिक्स र उसका विशेषताहरू र गुणहरू जुन हामीले अलिकति रोजे यो चाहिँ मान्छे होस् भने त्यसका चाहिँ म चाहिँ एकातिर राख्यौँ, उसका पनि राख्यौँ। अब आफै रोज्नुहोस् भनेर ठुला अक्षरमा तल लेखिदिएको थियौँ। त्यो यति चर्चित भयो त्यो।
अहिले पनि त्यो गरिराख्छन् मान्छेले, एउटा राखेर ल कुन रोज्नुहुन्छ भनेर एक खालको चाहिँ।
त्यसरी दुइटैको राखिदिएको थियौँ, दुइटैको फेरिस्त राखिदिएको थियौँ, विवरण उहाँ अर्को प्रतिस्पर्धीको पनि पुरै राखिदिएको थियौँ अर्को अनि यसरी यसरी गर्ने हो वास्तवमा।
ओके, अब सर थोरै अब चर्चा गरौँ, अघि थोरै कुरा त गऱ्यौँ।
हजुर हजुर
अब झापामा जुन अहिले हामीले देखिरहेका छौँ
हजुर
त्यहाँ मानौँ अहिलेको यो निर्वाचनको इपिसेन्टर जस्तै झापा 5 जस्तो देखिया छ होइन। त्यहाँ अब पूर्व प्रधानमन्त्री र एउटा चर्चित मेयर भनौँ बालेन शाह भिडेका भएर पनि सायद त्यो चर्चामा छ।
एकदम हो, एकदम एकदम
अब त्यहाँ यसो सूक्ष्म रूपमा हामीले अध्ययन गर्ने हो भने अस्ति हिजो मात्रै भनौँ
हजुर हजुर।
एमालेका एकजना त्यहाँका नगर अध्यक्ष युथ फोर्सका भनौँ युवा सङ्घका प्रवेश गरे, उपाध्यक्ष सहित लगेर गए,
काङ्ग्रेसको पनि नगर सभापति गए,
काङ्ग्रेसको पनि नगर सभापति गए, तर त्यसको 24 घन्टा नबित्दै फेरि फर्केर यता आए, फर्किसके।
ए फर्किसके
भनेपछि यसले के हो, त्यहाँ बालेनभित्र जाने, उसको रणनीति बुझ्ने, फेरि फर्केर आउने होइन, फेरि चाहिँ उसको स्ट्राटेजी के हो होइन, निर्वाचनमा चाहिँ के के गर्दैछन् यिनीहरूले, जाऊ केटा हो बुझ भनेर त्यसरी पठा हो कि यो के हो सर, कसरी हामीले बुझ्ने यसलाई?
होइन? यसो होला या चलन के छ भनेर भने जान लाग्यो भनेपछि हतनपत्त मैले एउटा चाहिँ तपाईँसँग एउटा कुरा गरेको थिएँ नि भर्खरै, हाम्रो चाहिँ गाउँमा एउटा चाहिँ हामीले नै पोखरामा चाहिँ उ गरेको प्लान गरेर त्यही नै नोकरी सोकरी जब लगाएर त्यो जग्गालाई भर्खरको केटो थियो, स्कुल कलेज पनि कम्प्लिट नगरेको हुँदा स्कुलसम्म मात्रै, तर फुर्तिलो थियो। उसले चाहिँ त्यहाँको चाहिँ खानदानीको छोरीको पछि लाग्दा लाग्दै फकाएर लिएर आयो। लिएर आएपछि त्यो परिवारै आएको थियो। अनि त्यहाँबाट चाहिँ म चाहिँ आएर फर्काएँ कि। अब यसरी फर्काउने चलन चाहिँ त्यहाँसम्म छ भनेपछि त अब यहाँ त फर्काउने छ, त्यो पनि होला फर्काउनु।
भनेपछि त्यो बुझेर युवा हो, युवाहरूको बिचमा यिनीहरूको के छ भनेर केपी ओलीले नै पठाएका हुन् कि भन्ने बुझियो।
तर त्यस्तो त के हुन्थ्यो र, त्यो चाहिँ चाहिँ गयो आगो लिन गएको जसरी बुझिहाल्ने चाहिँ कुरा त के होला र हुन त। तर एउटा कुरा चाहिँ हामीले नै पनि बुझ्न सक्छौँ। एउटा कुरा तपाईँको हामीले चाहिँ अलिक सूक्ष्म ढङ्गले सूक्ष्म कुराहरूबाट मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन भनेको चाहिँ सूक्ष्म गर्नु चाहिँ मोटामोटी कुरा त मान्छेले मिलाइराखेको हुन्छ। तपाईँको जस्तो एउटा कुरा नोमिनेसन फाइल गर्ने दिनको कुरा अब जुन आयो त्यो कुरा पनि त वास्तवमा के के भयो त, त्यो चाहिँ वास्तवमा नोमिनेसन फाइल गर्ने दिन होइन, त्यो झडपको त अब त्यो एमालेलाई फलान फलान फलानु रहेछ भन्ने कुरा पक्राउ परिसकेपछि त्यो देखिएको, त्यो बेग्लै भयो, कसले एट्याक गरे भन्ने कुरा त देखियो, अब त्यो नामै आइसक्यो, मान्छे पक्रिसक्यो, त्यो त बेग्लै कुरा भयो।
झडपै भयो
तर त्योभन्दा पनि के छ भन्नालाई भने नोमिनेसन फाइल गर्दाखेरिमा जुन चाहिँ दुईवटा दृश्य देखियो कि अब त्यो चाहिँ एउटा दृश्य त्यो चाहिँ वास्तवमा चाहिँ म चाहिँ सम्झाउँदैछन् कि 25 जनाभन्दा बढी चाहिँ म चाहिँ जान छैन यसो उसो भनेर सम्झाउँदा सम्झाउँदा पनि मान्छेहरू नमानेर जान खोजेपछि अलिकति चाहिँ म चाहिँ तपाईँहरू कस्तो भनेर त्यहाँ अलिअलि झर्केर अब दुई तिनचोटि भन्दा पनि नमानेपछि तपाईँहरू कस्तो चाहिँ बलजफ्ती गर्नुहुन्छ भनेर अलिक झर्केर बालेनले झर्केको कुरालाई फेरि इस्यु बनाइरहेको छन् एउटा।
बालेनले,
तर त्यहाँ जेसुकै भए पनि के छ भने दुलाले झर्कनुहुन्छ होइन, बिहा हुन लागिरहेको छ, दुलाले झर्को गरेर सुहाउँदैन नि। अनि त्यस्तै तपाईँको चाहिँ त्यो नोमिनेसन फाइल गर्न जाँदाखेरिमा मैले सुने, अब त्यो कुरामा अब तपाईँहरूलाई थाहा होला बढी त, त्यो चाहिँ नोमिनेसन फाइल गर्न जाँदाखेरिमा डकुमेन्टहरू पनि पुरा रहन्छ अरे, यस्तो यस्तो त्यस्तो त्यस्तो कुरा सुनियो। भनेपछि त्यो त्यसरी त्यो नै हो भनेदेखि त यो हेर्दाखेरि सामान्य कुरा, तर मूल्याङ्कन चाहिँ सूक्ष्मको गर्नुपर्छ।
सामान्य हो,
यति यस्तो हो भनेदेखि त चाहिँ मा भन्नेले यस्तो वैभवशालीसँग होइन, अब जस्तो एउटा चाहिँ म चाहिँ मन्त्री उहाँ गएको विदेशमा जान लागेको, उसको चाहिँ म चाहिँ त्यो डकुमेन्ट नै चाहिँ अधुरो भएर अनि त्यहाँबाट फेरि बनाउनु परेको थियो, अलिक केही वर्ष अगाडिको घटना हो।
देशकै नेतृत्व लिन्छु भन्नेहरूले।
त्यस्तो ताल चाहिँ त हुनु भएन नि होइन।
अब त्यहाँको त्यो सबै अहिलेसम्मका हामीले गतिविधि हेर्ने हो भने अब त्यहाँबाट बालेन अब सायद उनको जित सुनिश्चित छ भन्ने कन्फर्म भएरै होला झापाबाट अहिले इलामका रासोपाका अरू उम्मेदवारलाई जिताउनका लागि भोट माग्दिन घरदैलो जस्तो अभियान गर्न थालेका छन् र त्यहाँबाट फेरि पाँच थर पुग्ने पनि भन्ने छ।
गएको छन्, पाँच थर पुग्ने रे, पुग्ने रे।
भनेपछि उनी अब म ढुक्क छु, म चाहिँ अब कुनै टेन्सन छैन, म मजाले जित्छु भनेर कन्फर्म भएरै त्यहाँ त्यो जिल्ला छोडेर छिमेकी जिल्लातिर छिरे होइन। त्यहाँ घर दैलो गरे, मतदाताहरू भेटे, एउटा लर्कै लाग्यो भनौँ उहाँ बसेको ठाउँमा। त्यसपछि उनी ढुक्क भएर इलाम पाँच थर जाँदैछन्, गए भनेपछि जित सुनिश्चित हो। हामीले हेर्दाखेरि जित सुनिश्चित हो कि
करिब करिब त जित त हो सुनिश्चितै हामीले पनि देखेका छौँ देख्नु चाहिँ। तर यसरी चाहिँ म चाहिँ के छ भने त्यो मामला भन्दैमा यो चाहिँ ओभर कन्फिडेन्स राखेर, किनभने ब्याटल हो यो त वास्तवमा प्रतिस्पर्धा हो।
त्यो बाकसभित्र हाल्ने चिज हो नि त त्यो त गोप्य रूपमा
अनि त्यो पनि त्यति मात्रै नै होइन, प्रतिस्पर्धीलाई अन्डर इस्टिमेट गर्ने, कम आँक्ने, यो त लापरवाही हो नि, आत्मघाती लापरवाही हुन्छ यो त।
हो
हो ठिक हो, अहिले चाहिँ लहर छ, अहिले राजसभाको चाहिँ पक्षमा चाहिँ एउटा ठुलो लहर आइराखेको छ। त्यो लहरले चाहिँ मान्छे चुनाव भनेको लहरले पनि लपेटेर लैजान्छ, लैजान्छ।
लपट लैजान्छ,
हामीले देखेका छौँ धेरैवटा। 2064 सालको चुनाव पनि एउटा लहरै थियो, लहर।
लहरले लपेटेको हो।
74 सालको चुनाव पनि एउटा लहरै देखेका थियौँ हामीले। त्यस्तै तपाईँको चाहिँ उहाँ इन्दिरा गान्धीको चाहिँ म चाहिँ त्यो भनौँ न, उनलाई हत्या भएपछिको चाहिँ राजीव गान्धीले त म राजनीतिमा आउँदै आउँदिनँ, म टेक्नोलोजी यो राष्ट्रलाई टेक्नोलोजीको विकास गरेर यो राष्ट्रलाई टेक्नोलोजीको माथि पुर्याउँछु भनेर राजनीतिमा म टेक्दै टेक्दिनँ भनेर हल्ला गरेर उतातिर गएको, राजनीतिमा म फर्किँदै फर्किँदैन भनेर गएको मान्छेलाई फर्काएर ल्याएको राजीव गान्धीलाई। तर हेर्नुहोस् त, त्यो इन्दिरा गान्धीको हत्या भएको सहानुभूतिको लहर चुनावमा अब यो लहर त तपाईँको के छ भने अब रवि लामिछानेलाई माथि अन्याय भएकै हो भन्ने मेसेज जनतामा गएपछि 43 लाखले हस्ताक्षर गरेको छ भनौँ नि एउटा कुरा। अब त्यो त एउटा लहर त चाहिँ के छ भने उसलाई जति यहाँको त्यति लहर उठ्यो यहाँ त।
तर अब केपी ओली पनि त्यति कच्चा खेलाडी त होइनन् होइन,
होइन होइन, ऊ त झन् खुराफाती, झन् खुराफाती छन्।
हरेक ट्याक्टिस गर्न सक्ने।
ए खुराफाती नै हुन् नि वास्तवमा, एकदम ढाड छल छल छाम सबै गर्न जान्ने हो त।
तपाईँ त आफै उहाँको सचिवालयमा बसेर काम गरिसकेको, सल्लाहकारी भएर बस्नुभयो,
उहाँको त सल्लाहकार भएर अब चाहिँ 51 सालमा त्यत्रो काम गरिदियो, त्यो गरेँ नि मैले त्यत्रो
गर्नुभयो। अब के छ, उहाँले सहजै हार स्वीकार्लान् कि आफ्ना साम दाम दण्ड भेद सब प्रयोग गर्लान्?
सबैको सबै सबै प्रयोग गर्छन्, सबै प्रयोग गर्छन्। वास्तवमा खुङ्खार मान्छे हुन् तिनी, एकदम नेपालका खुङ्खार मध्येमा पर्नुहुन्छ वास्तवमा, त्यति खुङ्खार, एकदम खुङ्खार मान्छे हुन्।
सितिमिति जित्न दिँदैनन्।
ढाँड छल छल छाम कन्सपिरेसी षड्यन्त्र सबै गर्छन्। त्यसले गर्दाखेरिमा देख्नु भएन ती आक्रमणै गरिहाले, आक्रमण गर्न लगाए जे पनि गर्छन्, जे पनि गर्ने खालको मान्छे हुन्,
भनेपछि हार्ने स्थिति भयो भने उनले सबै जितका लागि चाहिँ सबै हत्कण्डा अपनाउँछन्।
गर्छन् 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 गर्छन्। अब भनौँ न यो चाहिँ म चाहिँ आचार संहिता लागू गर्नुभन्दा अगाडि यसो चाहिँ म चाहिँ प्रहरी प्रशासनको अलिकति फेरबदल गरेकोमा त यहाँ किन यहाँ भन्दै त्यसैमा पनि म चाहिँ के किन चाहिँ म चाहिँ लौ लौ भनेर त्यत्रो कोकोलो मचाउने।
एसपी नै चेन्ज गर्यो।
एउटा कर्मचारीको चाहिँ मतलब अब एउटा कर्मचारी आयो कर्मचारी गयो त्यसमा सबै त्यत्रो कोकोलो मचाउने भने त एउटा चार चारचोटि प्रधानमन्त्री भएको मान्छेले एउटा कर्मचारी आउनु र जानुमा त्यत्रो चाहिँ हाहाकार, त्यत्रो चाहिँ उहाँलाई चाहिँ इफेक्ट पर्छ र त्यत्रो इफेक्ट पर्नेसम्मको चाहिँ उहाँको स्थिति के त त्यसो भए? एउटा कर्मचारी आउनु र जानुले उहाँलाई त्यत्रो असर पर्ने हो भने त उहाँको त चाहिँ उहाँको त बलियोसँग त रहन्छ त, उहाँको जग त बलियो रहन्छ, एउटा कर्मचारीले हल्लाइदिने हो र। तर त्यो कुरा निकालिरहनु भएको छ भनेपछि उहाँ त धेरै तल ओर्लिनुहुन्छ भन्ने कुरा यसले जनाउँछ। अब त्यो कुरा त हो, तर त्यो भन्दैमा के छ भन्नलाई भने अर्कोतिर चाहिँ म चाहिँ जे छ अब यो चाहिँ उहाँहरूको बालेनको पनि अब चुनाव अभियानमा बन्दोबस्त त गर्ने मान्छे हो, हामीले यहाँ देखाएको थियौँ, त्यहाँ पनि गरे होलान्, तर अब लापरवाही नगर्नु न, अब यही भनौँ। अब अस्ति नोमिनेसन फाइलमा पनि हामीले चाहिँ जुन देख्यौँ अब त्यस्तो
जे होस्, अन्य देशभरिकै निर्वाचनभन्दा झापा 5 को निर्वाचन विशेष रहनेछ। तारा जुन प्रचण्डहरूले नेतृत्व गरेको।
त्यही त थर्ड र फोर्थमा यही दुइटामा चाहिँ म चाहिँ तारा र चाहिँ म चाहिँ सूर्यमा अब चाहिँ थर्ड र फोर्थ अब चाहिँ म चाहिँ के छ भन्नलाई भने अब त्यस्तै कम्पिटिसनमा अलिअलि फरकमा थर्ड
ओके, भनेपछि प्रधानमन्त्री बालेन नै हुन् कि गगनको पनि चर्चा देखिन्छ?
होइन। यसो छ एलायन्स त अब
किनभने उनले अहिले आफ्नो निर्वाचन क्षेत्र पनि बदले, त्यसको पछाडि पनि केही न केही रणनीति छ भन्ने बुझिन्छ।
बदल्न चाहिँ कस्तो छ भन्नलाई भने त्यो क्षेत्रमा पहिले पनि जान खोजेको थिए उनी, गइ नै सकेका थिए, गगन अघिल्लोमा पनि उनी त्यहाँ सर्लाहीमा जाने भनेर सर्वे गरेर तयार भएको, पछि के भएर 11th आवरमा फेरि हो नि त यहाँ 4 नम्बरमा आएको।
अघिल्लो 79को यता रासोपाले उठाएन आफ्नो उम्मेदवार, नउठाएपछि जिते,
त्यता कुरा मिलाएर होला जस्तो लाग्यो, सबैले त्यही भनिरहेका छन्। भित्री कुरा चाहिँ अब त्यसरी मिलाएको भन्ने कुरा आइरहेको छ।
त्यसरी नै चर्चा भयो।
रासोपाले गतिलो उम्मेदवार दिएको भएदेखि उहीँ नै जाने भनेर तयारी गरेको हामीले देखेकै हो नि त्यो त।
त्यसले गर्दाखेरिमा उनले चाहिँ अब यहाँ खैरियत छैन भनेर गएको पनि हुनसक्छ।
यहाँ नयाँ अनुहारलाई युवालाई उठाए यहाँ पनि।
उठाए पनि राजसभाको लहर छ नि त ठुलो। यो लहर भएको बेला त के हुन्छ भने गणेश मानसिंहजीले भन्नुहुन्थ्यो त्यो लहर उठाए बेला त अहिले त त्यो यस काङ्ग्रेसको पक्षमा यस्तो लहर आइरहेको छ कि 15 सालमा काङ्ग्रेसको नामबाट लौरो उठाइदिने जित्थ्यो भनेर भन्थ्यो कि 2015 सालमा काङ्ग्रेसको नामबाट लौरो उठाइदिने जित्थ्यो अरे उहाँले भन्नुभयो। अनि पछि चाहिँ म चाहिँ त्यस्तै भएको थियो। यहाँ चाहिँ म चाहिँ 48 सालको निर्वाचन पनि उहाँले त्यही बोल्नु भएको थियो गणेश मानसिंह।
तर सर्लाहीबाट चाहिँ गगन जित्ने सम्भावना, त्यहाँ अमरेशले जितेको ठाउँ हो त्यो, अमरेशसँगै कम्पिटिसन, फेरि अमरेश यता राजसभा प्रवेश गरे अस्ति जनकपुरमा,
जित्ने अमरेशले जितेको प्रवेश पनि गरे, अमरेश आफै पनि पपुलर छन् त्यहाँ, किन त्यहाँ भिड्न गयो फेरि त्यो पनि हामीलाई चिन्ताको विषय। गगन थापा सुरक्षित ठाउँमा जानु पर्थ्यो।
त्यही त
जसरी हामीले चाहिँ बालेनको बारेमा चिन्ता गऱ्यौँ, गगनको बारेमा पनि हाम्रो त्यो चिन्ता रह्यो, चिन्ता अब रह्यो किनभने गगन चाहिन्छ हाउसमा।
चिन्ता गर्नुपर्ने छ, रह्यो, चाहिन्छ चाहिन्छ
किनभने हुन त उसले चाहिँ म चाहिँ त्यहाँनिर फेल भयो, पछि त स्वीकारे वास्तवमा त्यो चाहिँ वास्तवमा त्यो के पनि रहन्छ यो चाहिँ
होइन। उनले कङ्ग्रेसमा गरेको विद्रोह होइन स्वीकारे,
होइन, उनले त्यो पनि स्वीकारे नि, त्यो सहकारी ठगको यत्रो चाहिँ उ गऱ्यो, आखिर के पनि रहन्छ। मैले पनि बुझ्दाखेरि त्यसले मेरो राजनीतिमा मेरो राजनीतिलाई नोक्सान पुर्यायो, पार्टी राजनीतिलाई नै असर गर्यो। उहाँले बोलेको भिडियो मसँग छ, तपाईँसँग छ, म त पठाइदिउँ। गगन थापाले बोलेको पठाइदिनु तपाईँले, म पठाइदिन्छु।
हुन्छ हुन्छ। भनेपछि त्यहाँबाट सर्लाहीबाट यदि गगन थापा जितेर आए भने त फेरि प्रधानमन्त्रीको दाबी होला,
उहाँले त्यो बोले त्यही नै वाक्य हो उहाँले बोले। होइन होइन, त्यो त अब के छ भनेदेखि त्यो जिते पनि अब के छ भन्नलाई भने राजसभा
कुन साइजमा आउँछ कङ्ग्रेस भन्ने हो।
अब ठुलो साइजमा आयो भनेदेखि त अब राजसभासँगै मिल्नुपर्ने हुन्छ। एलायन्स त एलायन्स होला, तर एलायन्स नहुने सम्भावना समेत पनि यहाँ अहिले प्रेडिक्सनमा आइरहेछ। राजसभा एक्लैले सरकार बनाउने हो कि भन्ने प्रेडिक्सन आइसक्यो यहाँ त।
एकल बहुमतको सरकार 138 सिट ल्याउनु पर्यो
हो त, त्यस्तो 138 कहाँ 59% कुरा आइरहेछ। जुन 74 के अरे 74मा चाहिँ म चाहिँ यो नेकपाको 74मा नेकपाको त्यो भनिरहेछन् अहिले।
नेकपाले ल्याएकोमा।
74मा नेकपाको जुन थियो त्यो स्थान अहिले राजसभाको हुने हो भनेर भनिरहेछन् अहिले। भनेपछि त एक्लै गभर्मेन्ट बनाउन सक्ने
भनेपछि गगनले सर अलिक जोखिम मोले मधेस गएर,
त्यो जोखिम चाहिँ मोल्न हुँदैन थियो। जसरी चाहिँ हामीले काठमाडौँमा भन्दा पनि अब चाहिँ सुरक्षित ठाउँ त उनीहरूको लागि जति पनि छ नि, जति पनि छ अब तनहुँमै छ नि
काठमाडौँ 4मै अझ सुरक्षित हुन्थे, कर्णालीबाटै सिफारिस हुनुभएको थियो।
छ, उनलाई सुरक्षित ठाउँ अरू पनि थियो, त्यहाँ चाहिँ होइन। त्यहाँ चाहिँ गगन के अरे अमरेश कुमार सिंहको पपुलर, उनी अत्यन्त पपुलर छन् त्यहाँ। त्यसले गर्दाखेरिमा त्यस्तो किसिमको जोखिम मोल्न हुँदैन। खास मान्छेहरूले चाहिँ, खास मान्छेहरू किन भन्नलाई भने भोलि चाहिन्छ हामीलाई।
खास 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 मान्छेहरूले जसरी प्रचण्डले सुरक्षित ठाउँ रोजे पूर्वी रुकुम,
प्रचण्ड बरु भए पनि नहुन्छ, नभए पनि हुन्छ, तर गगन थापा यो बालेन चाहिँ चाहियो क्या।